नेकपा एमालेको आयोजनामा चितवनको सौराहामा सुरु भएको राष्ट्रिय भेलाको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रको घात नहुने गरी नेपाली काँग्रेस नेतृत्वको सरकारले पेश गरेको संविधान संशोधन प्रस्ताव अघि बढाएको बताउनुभयो। भेलामा तराई मधेसका 22 जिल्लाका अगुवा कार्यकर्ताहरू, केन्द्रीय नेता तथा स्थायी समितिका सदस्यहरूको सहभागिता रहेको छ। तराईका 20 जिल्ला र अन्य केही जिल्ला समेत गरी 2 दर्जन जिल्लाका अगुवा कार्यकर्ताहरू सौराहामा भेला भएका छन्। भेलाले तराई मधेसबारे एमालेको नीति तय गर्ने र सीमाङ्कनमा देखिएको विवादको समेत साझा निकास खोज्ने अपेक्षा गरिएको छ। भेलामा करिब 275 जनाको उपस्थिति रहेको एमाले प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। भेलामा पार्टी महासचिव ईश्वर पोखरेल, उपमहासचिव घनश्याम भूषाल र सचिव प्रदीप गेवालीले 3वटा प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। महासचिवका तर्फबाट पार्टी नीति, संविधान निर्माणमा एमाले खेलेको भूमिका एवं अब कसरी अगाडि बढ्ने भन्ने बारे प्रतिवेदन प्रस्तुत हुनेछ भने भूषालबाट समग्र मधेस एवं नेपालको भू राजनीतिक स्थिति, नेपालको राज्य निर्माण प्रक्रिया, अन्तर्राष्ट्रिय स्थिति आदिबारे प्रतिवेदन प्रस्तुत हुनेछ। सचिव गेवालीले तराई मधेसको सामाजिक आर्थिक संरचना र पार्टीले लिनुपर्ने नीतिबारे अवधारणा प्रस्तुत गर्ने कार्यक्रम छ। भेलामा सहभागीहरूलाई 8 समूहमा विभाजन गरी छलफल चलाइने उहाँले बताउनुभयो। 2 दिनसम्म चल्ने भेलामा तराई मधेसका नेता कार्यकर्ताबाट वस्तुगत स्थितिबारे रिपोर्टिङ हुनेछ। भेलाको निचोड सहितको चितवन घोषणा पत्र बुधबार सार्वजनिक गरिने भट्टराईले बताउनुभयो। तराईका विषयमा अनुदार भएको आरोप लागिरहेको बेला भएको भेलालाई अर्थपूर्ण रूपमा हेरिएको छ।